सिन्धुपाल्चोकमा माओवादी कार्यकर्ताले गरे निर्वाचन अधिकृतको कार्यालयमा ढुङ्गामुढा, कैयौं घाइते। कैलालीमा गठबन्धनको सहमति विपरीत काङ्ग्रेस र माओवादी केन्द्रको छुट्टा छुट्टै उम्मेदवारी दर्ता। ताप्लेजुङको ओलङचुङ गोलामा वडा अध्यक्ष र वडा सदस्य निर्विरोध। मनोनयन दर्ता गराउने क्रममा माओवादी कार्यकर्ताद्वारा बुद्ध शान्ति गाउँपालिकाको कार्यालय तोडफोड। स्थानीय निर्वाचन 60,950 जनाको उम्मेदवारी दर्ता। जिल्ला र प्रदेशका निर्णयमा देउबाको हस्तक्षेप, अधिकार क्षेत्र मिचेर केन्द्रबाटै टिकट। सबैभन्दा पहिला एमाले खोल्यो खाता। एमालेबाट ताप्लेजुङको फत्तालुङको 7 वडा अध्यक्षमा छेतेन शेर्पा निर्विरोध भए। निर्वाचित। चितवनको माडीमा एमाले र राप्रपा बीच तालमेल। एसएसपीबाट राजीनामा दिएका शाहलाई काङ्ग्रेसले टिकट नदिएपछि स्वतन्त्र उम्मेदवारीको गरे घोषणा। हेलिकप्टरमा उम्मेदवारी दर्ता गराउन दिक्तोल पुगेका काङ्ग्रेस उम्मेद्वार आफ्नै कार्यकर्ताबाट कुटिएर लखटिए। एमाले र राप्रपा मिलेपछि पूर्व राजा ज्ञानेन्द्र शाहलाई सिरिपेच र राजदण्ड उपहार। सल्यानमा टुट्यो सत्तारूढ दल गठबन्धन, एक्लियो काङ्ग्रेस। सोमबार बिहान एमाले त्यागेका खड्कालाई माओवादीले दियो ललितपुर महानगरपालिकाको वडाध्यक्षको टिकट। सिन्धुपाल्चोकमा माओवादीका दुई पक्षबीच झडप, प्रहरीद्वारा असुर ग्यास प्रहार, कैयौं घाइते भएको शङ्का। गठबन्धनबाट भरतपुरको मेयरमा रेणु दाहालको उम्मेदवारी। टिकट वितरणमा असन्तुष्टि, कतै तालाबन्दी, कतै भीषण आन्दोलन त कतै नाराबाजी। बालुवाटारमा गठबन्धन बैठक, देशैभरि गठबन्धनका साझा उम्मेद्वार बनाउन निर्देशन। मेयर उठ्न भन्दै एसएसपीबाट राजीनामा दिएका शाहले टिकट नै नपाएपछि मच्चियो हङ्गामा। मेयर उम्मेद्वार छनौटलाई लिएर गोर्खा काङ्ग्रेसमा निकै चर्को विवाद, पार्टी कार्यालय तोडफोड र तालाबन्दी। गोर्खामा काङ्ग्रेसका मेयर उम्मेद्वार आफ्नै कार्यकर्ताबाट कुटिए। एमालेको जितपुर सिमारा उपमहानगरपालिकामा समेत पार्टी कार्यालयमा तालाबन्दी। मेयरमा उम्मेदवारी दर्ताका लागि फोटो खिचाउन गएका काङ्ग्रेस नेतामाथि स्टुडियोमै आक्रमण। र निर्वाचनकै मुखमा नेपाली जनताहरू निकै आक्रोशित, नेताहरूलाई भटाभट कुट्दै। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन, झापामा मनोनयन दर्ता गराउने क्रममा नेकपा माओवादी केन्द्रको आन्तरिक विवादका कारण झडप हुँदा झापाको बुद्ध शान्ति गाउँपालिकाको कार्यालय तोडफोड भएको छ। माओवादी केन्द्रको तर्फबाट उपाध्यक्षको उम्मेदवारीका लागि पवन तिमल सिन्हाले मनोनयन दर्ता गर्ने क्रममा असन्तुष्ट पक्षले उनीमाथि आक्रमण गरेका हुन्। तिमल सेनासँगै उपाध्यक्ष पदका लागि आकर्षक अर्का आकांक्षी प्रेम नेमाङ पनि रहेका थिए। मनोनयन दर्ता गर्न तिमल सेना गाउँपालिका कार्यालयमा रहेको निर्वाचन अधिकृतको कार्यालय जाँदा उनीमाथि आक्रमण भएको स्थानीयवासीले बताएका छन्। तर नेमाङले तिमल सिन्हामाथिको आक्रमणका बारेमा अनभिज्ञता प्रकट गरेका छन्। तिमल सिन्हामाथि आक्रमण गर्ने समूहले गाउँपालिका कार्यालयका झ्यालका सिसा समेत फुटाएका छन्। गाउँपालिका कार्यालयमाथि ढुङ्गामुढा हुन थालेपछि प्रहरीले बल प्रयोग गरेर उक्त समूहलाई तितरबितर गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनमा नेकपा एमाले खाता खोलेको छ। पूर्वी पहाडी जिल्ला ताप्लेजुङको ओलङचुङ गोलामा एक वडा अध्यक्ष निर्विरोध भएसँगै एमाले विजयको खाता खोलेको हो। चीनसँगको सीमावर्ती फत्तालुङ 7 ओलङचुङ गोलाको गाउँ भेलाले एमाले नेता छेतेन शेर्पालाई वडा अध्यक्ष बनाउने निर्णय सहित निर्विरोध बनाएका हुन्। उनले उम्मेदवारी मनोनयन दर्ता गराएसँगै उनी निर्विरोध निर्वाचित भएका हुन्। यस्तै सदस्यबाट टासी शेर्पा, वाङ्ग्य शेर्पा, फुप्लाहम हुम शेर्पा र विपना तुम्बा हाम्फे विक निर्विरोध भएको वडा अध्यक्ष छेतेन शेर्पाले जानकारी दिएका छन्। अन्तत केपी शर्मा ओलीको निकै ठुलो जित भएको छ। दर्शकबिन, हेलिकप्टरमा उम्मेदवारी दर्ता गराउन दिक्तोल पुगेका काङ्ग्रेस उम्मेद्वार आफ्नै कार्यकर्ताबाट कुटिएर लखटिएका छन्। खोटाङको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकामा मेयरमा उम्मेदवारी दर्ता गराउन पुगेका धर्मराज पोखरेललाई काङ्ग्रेसका कार्यकर्ताहरूले नै त्यहाँबाट कुटेर लखटेका हुन्। उनीलाई टिकट दिने निर्णय गलत भएको भन्दै कार्यकर्ताहरू आन्दोलन गरिरहेका थिए। काङ्ग्रेस प्रदेश कमिटीले दिक्तोलको मेयरमा पोखरेललाई उम्मेद्वार बनाएपछि दिक्तेल स्थित पार्टी कार्यालयमा तालाबन्दी गरिएको थियो। त्यसपछि पोखरेल उम्मेदवारी दर्ताका लागि हेलिकप्टर लिएर सो स्थानमा पुगेका थिए। पोखरेल नभई काङ्ग्रेस जिल्ला समितिका उपसभापति तीर्थराज भट्टराईलाई मेयर टिकट दिनुपर्ने माग कार्यकर्ताहरूको रहेको छ। दर्शकबिन, दिक्तेलका सबै वडा नगर कमिटी र जिल्ला समितिले भट्टराईलाई सिफारिस गरेपछि प्रदेशले पोखरेललाई टिकट दिएको हो भने कार्यकर्ताको चर्को दबावपछि टिकटमा पुनर्विचार गर्न छलफल जारी रहेको छ। दर्शकबिन, पछिल्लो समय यति बेला नेताहरूलाई कार्यकर्ताहरूले भट्टाभट कुट्न थालेका छन्। दर्शकबिन, यसैबीच यता माओवादी केन्द्र सिन्धुपाल्चोकमा दुई पक्षबीच झडप हुँदा निकै धेरै मान्छे घाइते भएको आकलन गरिएको छ। सिन्धुपाल्चोकको चौतारा नगरपालिकामा नेकपा माओवादी केन्द्रबाट टिकट पाउने र नपाउने पक्षबीच झडप भएको हो। उम्मेदवारी दर्ता गर्न जाने पक्ष र अर्को पक्षबीच गम्सा गम्सी हुँदा स्थितिलाई नियन्त्रणमा लिन नेपाल प्रहरी र सशस्त्र प्रहरी बललाई परिचालन गरिएको सिन्धुपाल्चोकका प्रमुख जिल्ला अधिकारी देवदनी निधि खनालले जानकारी दिएका छन्। उनका अनुसार चौतारामा अहिले केही राउन्ड असुर ग्यास प्रहार गरिएको छ। चौतारा माओवादी नेता अमान सिंह तामाङले स्थानीय आवश्यकताका आधारमा भन्दा पनि काठमाडौँमा बस्नेलाई टिकट दिएपछि झडप भएको जानकारी दिएका छन्। उनले भने, मैले पनि स्वतन्त्रबाट उम्मेदवारी दिएको छु। झापाका झडपका क्रममा नगरपालिकामा पनि तोडफोड भएको उनले जानकारी दिएका छन् तथा कैयौँ मान्छे घाइते समेत भएको बताएका छन्। घाइते भने एकिङ रूपमा सङ्कलन नगरेको र विवरण नआएको समेत उनले जानकारी दिएका हुन्। दर्शकबिन, यसैबीच यता गठबन्धनबाट भरतपुरको मेयरमा रेणु दाहालले उम्मेद्वार दर्ता गराएकी हुन्। चितवनको भरतपुर महानगरपालिकाको मेयरमा रेणु दाहालले उम्मेद्वार दर्ता गरेकी छिन्। गठबन्धन दलबाट भरतपुर महानगरपालिकाको मेयरमा माओवादी केन्द्रकी रेणु दाहाल र उपमेयरमा काङ्ग्रेसका चित्रसेन अधिकारीले सोमबार अपराह्न उम्मेद्वार दर्ता गराएका हुन्। भरतपुर महानगरपालिकामा माओवादीलाई मेयर र काङ्ग्रेसले उपमेयर पाएको थियो भने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पुत्री रेणु दाहाल भरतपुर महानगरपालिकाकी पूर्व मेयर पनि रहिसकेकी छिन्। दर्शकबिन, यसैबीच चुनाव नजिकिँदै गर्दा टिकट वितरणमा असन्तुष्टि पैदा भएको छ। कतै तालाबन्दी, कतै नाराबाजी त कतै टाउका फोराफोर भएको हो। दर्शकबिन, यही 30 वैशाखमा हुन लागेको स्थानीय तह निर्वाचनको लागि टिकट वितरण भएपछि धेरै दलमा असन्तुष्टि बढेको छ। आफू खुसी टिकट वितरण गरेको भन्दै नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एमाले, नेकपा एकीकृत समाजवादी लगायत शीर्ष पार्टीहरू असन्तुष्टि गरिरहेका छन्। टिकटको विषयमा विवाद बढ्दा केही ठाउँमा त कार्यकर्ताले पार्टी कार्यालयमा तालाबन्दी नै गरेका छन्। आफ्ना कार्यकर्ताहरूले आफ्नै नेताहरूलाई झापड समेत हानिसकेका छन् भने कतै हात भाँचिदिएर फ्यालिदिएका छन् त कतै आफ्नै नेताको टाउको फुटाएका छन्। यसैबीच कञ्चनपुरको झालबारीमा पनि काङ्ग्रेसका कार्यकर्ताले पार्टी कार्यालयमै तालाबन्दी लगाएका छन्। कार्यकर्ताको भावना विपरीत आफू निकटलाई उम्मेदवारीको टिकट वितरण गरेको भन्दै पार्टी कार्यालयमा तालाबन्दी गर्नु परेको असन्तुष्ट एक व्यक्तिले जानकारी दिएका छन्। दर्शकबिन, यस्तै यता शुक्लाफाट नगरपालिका 5 स्थित पनि काङ्ग्रेसको क्षेत्र नम्बर 2 को क्षेत्रीय पार्टी कार्यालयमा पनि काङ्ग्रेस कार्यकर्ताले तालाबन्दी गर्दै नेता पिटेका छन्। दर्शकबिन, यता कञ्चनपुरमा सत्तारूढ दल गठबन्धन फुटेर काङ्ग्रेस एक्लै चुनाव लड्दैछ। सत्ता साझेदार दल माओवादी केन्द्र र एकीकृत समाजवादी गठबन्धन गरेर चुनावमा गइसकेका छन्। दर्शकबिन, यसैबीच यता एमाले मेयर पदका उम्मेद्वारमाथि यति बेला हात हालाहाल भएको समाचार प्राप्त भएको छ। गौशाला नगरपालिकाको एमाले पार्टीबाट मेयर पदको उम्मेद्वार अजय कुशवाहामाथि हातपात गरिएको छ। सोमबार गौशाला नगरपालिका स्थित निर्वाचन अधिकृतको कार्यालयमा मनोनयन दर्ता गर्न आएको समयमा हातपात गरिएको हो। सोही पार्टीका देवेन्द्र शाह महासेठले कुशवाहामाथि हातपात गरेका हुन् भने महासेठले बाबु राम अवतार महासेठको लागि टिकट माग गरेको र सो निन्द नदिँदा आफूमाथि हातपात गरिएको कुशवाहाले जानकारी दिएका छन्। कुशवाहाले भने आफूलाई पार्टीको टिकट दिएको न्युमा यहाँका नेता तथा कार्यकर्ताहरू बिहानैदेखि तनाव दिँदै आएका थिए। उनीहरू दिनभर नै मानसिक रूपमा दबाब दिइरहेको र पछि निर्वाचन अधिकृतको कार्यालयमा आउँदा आफूलाई घेरा हालेर हातपात गरेको तथा निकै पिटेको बताएका छन्। उनलाई निर्वाचन आयोगबाट खटिएको कर्मचारी र सुरक्षाकर्मीले घेरा हालेर सुरक्षा स्थलतर्फ लगेको हो। अहिले नेकपा एमालेका पदाधिकारीहरू मनोनयन दर्ता गराउने लाइनमा बसेको बताइएको छ। दर्शकबिन, यसैबीच यता रवि लामिछाने एमालेमा प्रवेश गरे भन्ने कतिपय सामाजिक सञ्जालहरूमा भेटिएको त्यो समाचार तथ्य नभएको यति बेला पुष्टि भएको छ। रवि लामिछाने एमालेमा प्रवेश गरे भन्ने एमालेका केही कार्यकर्ताहरूले अराजक रूपमा बाहिर ल्याएको बताइएको छ। दर्शकबिन, स्थानीय चुनाव नजिकिएसँगै नेताहरूले भट्टाभट पिटाइ खाने गरेका छन्। टिकट वितरणमा समेत असन्तुष्टि भएको छ। कतै तालाबन्दी त कतै नाराबाजी त कतै अफिस समेत तोडफोड भएको स्थिति रहेको छ। यही 30 वैशाखमा हुन लागेको स्थानीय तह निर्वाचनको लागि टिकट वितरणपछि धेरै दलमा असन्तुष्टि बढेको छ। आफू खुसी टिकट वितरण गरेको भन्दै नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एमाले, नेकपा एकीकृत समाजवादी दल लगायतका शीर्ष पार्टीभित्र असन्तुष्टि बढेको हो।